कारागारभित्र पूर्व गृहमन्त्री अथवा पूर्व भिआइपी भन्ने केही पनि रहँदैन, सबै समान हुन्छ। अलि बढी उहाँले फोन सुविधा प्रयोग गर्न पाउनुहुन्छ है। मैले सत्य कुरा गर्दै, आम मान्छेले भन्दा फोन सुविधा गर्ने उहाँलाई लाइन बस्नु पर्दैन। आम मान्छेलाई कारागारभित्र फोन गरेर लाइन बस्नुपर्छ। म पनि लाइन बसेर फोन गरे हो। 7 महिना बस्दाखेरि 4 घन्टा 5 घन्टासम्म फोनमा लाइन बस्नु पर्थ्यो र चाहिँ एक दिनमा एक पटक दुई पटक भन्दा गर्न पाइँदैन थियो। त्यो पनि 3 दिनपछि मात्रै पालो आउँथ्यो हाम्रो चाहिँ भने उहाँहरूले चाहिँ दिनदिनै फोन गर्न पाउनुहुन्छ एउटा। अनि अर्को तपाईँको चाहिँ उहाँहरूलाई सबै कुरा केयर गरिएको चाहिँ हुन्छ। अरू सबै अरू कैदीहरूको नि केयर चाहिँ हुन्छ, तर उहाँलाई पनि विशेष केयर गरिएको हुन्छ एउटा। तर मानसिक टर्चर त भइहाल्छ। बरु हिरासतमा उहाँलाई कतिपय अवस्था मिचेर फरक तरिकाले राख्न मिल्छ भने कारागारमा मिल्दैन। कारागारमा 1200 जना होइन 2500 जना कैदीको बिचमा उहाँ पनि बस्नुपर्छ। उहाँ पनि आम मान्छे जसरी निस्केर आम मान्छेको बिचमा यसै गरी बसेर यसै चौरमा बसेर चिया खानुपर्छ। राति चाहिँ अप्ठ्यारो केही पऱ्यो भने फोन गर्न पाइँदैन है। राति चाहिँ घरमा मान्छे मरोस् अथवा ठुलो जटिल समस्या आओस्, राति रबि लामिछानेले फोन गर्न पाउनुहुन्न।
उपचारको हकमा के हुन्छ?
हजुर,
उपचारको हकमा, स्वास्थ्यको हकमा के?
ए उपचारको हकमा चाहिँ कारागार अस्पताल भन्ने छ। कारागार अस्पतालभित्र उहाँको ससमान उपचार हुन्छ, तर बाहिर लगिन्न। ठुलो अपरेसन गर्नुपर्दा मात्रै बाहिर निकाल्ने हुन्छ। ठुलो एकदम जघन्य अप्ठ्यारो बिरामी आयो भने मात्रै बाहिर, नत्र कैदी जीवन भनेको त यस्तो हो कि कारागार जीवन भनेको त पुरै त्यो कारागारसँग सम्बन्धित छ। उहाँले लेख्न पाउनुहुन्छ, तर कारागार प्रशासनको विरुद्ध लेख्न पाइँदैन है। फेरि यो अति डेन्जर कुरा। कारागारभित्र छुट्टै प्रधानमन्त्री छ, फेरि कारागारभित्र छुट्टै प्रधानमन्त्री छ, छुट्टै गृहमन्त्री छ। त्यो भनेको चौकीदार, मूलनायके, व्यवस्थापक होइन, कारागारको छुट्टै सिस्टम छ। कारागारको सिस्टमभन्दा बाहिर गएर लेख्यो भने, बोल्यो भने त्यो मै हुँ भन्ने मान्छेलाई अप्ठ्यारो पर्न सक्छ। उहाँ नेपालको गृहमन्त्री भइसक्नु भएको मान्छे कारागार नियमावली भन्ने हुन्छ, जेलमा छुट्टै शासन चल्छ। जेलमा एउटा किसिमको राणा शासन पनि छ, अर्को किसिमको समाजवाद पनि छ जेलमा। जेलमा विभेद छैन, समानता छ। र अब त्यहाँ राणा शासन पनि चल्छ। त्यहाँभित्रको नियमहरू चाहिँ उल्लङ्घन गर्न पाइँदैन। त्यहाँ चाहिँ लगभग लगभग अलि फरक, अलि भिआइपीलाई फरक व्यवहार त हुन्छ नै, तर अलि बढी समानता, अलि बढी समाजवाद जस्तो, र सबै भिआइपीले पनि त्यहाँको रुल्स मान्नुपर्ने होइन, त्यहाँको चाहिँ नाइके भाइ नाइकेहरूको रुल्स मान्नुपर्ने, त्यो किसिमको जेलको नयाँ अनुभव यति बेला रबि लामिछानेले लिन खोज्दै हुनुहुन्छ। यति धेरै चाहिँ बालेन शाह र रबि लामिछानेलाई अनएक्सपेक्टेड माया गरिराख्नु भएको छ, जनसमुदायले साथ दिइराख्नु भएको छ। त्यसलाई टुटाउनु हुँदैन, त्यसलाई टुट्न दिनु हुँदैन। उहाँले आफ्नो धैर्यता नगुमाएको खण्डमा उहाँले सायद अब यो देशको पहिलो दोस्रो तेस्रो पार्टीमध्ये पहिलो दोस्रो मध्ये एउटा पार्टी बनाउन सक्ने खतरा छ। त्यसमा नेपाली जनताको साथ सपोर्ट पनि छ। तर त्यो कुरा स्वयं रबि लामिछाने र रबि लामिछानेको पार्टीमा भएका नेताहरू जो उपसभापति डिपी अर्याल, स्वर्णिमा वाग्ले लगायतका नेताहरूले अब पार्टीलाई यो अन्तिम इच्छा भन्ने नेपाल प्रहरीले सोध्दैन। नेपाल प्रहरी भनेको एउटा कानुन को चाहिँ सिरोपर गर्ने, कार्यान्वयन गर्ने निकाय हो। नेपाल प्रहरीले सोध्दैन, अथवा त्यो स्वभावजन्य कमजोरीका कारण हुन्छ नि, अब काहीँ ठट्यौली पारामा अथवा के, किनकि म के भन्छु नि, नेपाल प्रहरी कसैको दुश्मन होइन। नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्ने उहाँहरूको दायित्व, बाध्यता हो होइन, उहाँहरूले मुख्य कुरा जिम्मेवारी हो। र भोलि हामीलाई माथि अपराध गर्ने अथवा त्यही रबि लामिछाने माथि पनि कसैले अपराध गर्छ भने त्यसको पनि प्रतिवाद गर्ने होइन, त्यसलाई पनि कारवाही गर्ने दायित्व चाहिँ नेपाल प्रहरीको हो। अहिलेसम्म रबि लामिछाने धैर्य देखेका छन्। रबि लामिछानेले आफ्नो लिडरसिप, आफ्नो नेतृत्वदायी भूमिका निभाउन सक्ने क्षमता जो कायम राखेका छन् त्यो कायम राख्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने कुनै पनि ठाउँमा परिवर्तन हुने हुने बेलामा फेरि यो सङ्कट पैदा हुन्छ। नेपालमा हरेक 10-10 वर्षमा परिवर्तन भएको छ, हरेक 10-10 वर्षमा कि हरेक 10-10 वर्षमा परिवर्तन भएको। तपाईँको चाहिँ 7 सालको आन्दोलन, 17 सालको आन्दोलन, 28 सालको झापा विद्रोह, 36 सालको विद्यार्थी आन्दोलन, 42 सालको सेक्टर काण्ड, 46 सालको जनआन्दोलन होइन, 52 सालको जनयुद्ध, 62-63 सालको चाहिँ जनआन्दोलन। अहिले 18-20 वर्ष किन भयो भन्दा नेपालमा अहिले नयाँ परिवर्तन हुन खोजिरहेछ।
राष्ट्रिय ट्रेड युनियन महासङ्घका महासचिव दीपक विशी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुर।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन खालको सरकारले गरेको दमन भनिरहेका छन्, तर सरकारले भने हामीले चाहिँ असली चोर अर्थात् असली ठगी चाहिँ भर्खरै समातेका हौँ भनेर भनिरहेका छन् नि, यस विषयमा तपाईँहरू जस्ता व्यक्ति, स्वतन्त्र व्यक्तिको धारणा के छ?
पहिलो कुरा रबि लामिछानेमाथि प्रतिशोध हो कि सजाय हो भन्ने कुरा फैसला कति बेला थाहा हुन्छ भने जुन मुख्य अभियुक्त छन् नि, जीवी राई नभेटेसम्म रबि लामिछानेलाई करार गर्ने, अपराधी करार गर्ने ठाउँ प्रशस्त छैनन्। सरकार किन हात धोएर लागिरहेछ अथवा पछाडि हटी हटी जुन किसिमको आक्रमण गर्न खोजिरहेछ सरकारले, सरकार सायद अलि आफ्नो मती सरकारले गुमाएको छ कि होस गुमाएको छ कि बेहोसीमै रबि लामिछानेमाथि प्रहार गरिरहेछ कि भन्ने कुराको यो चाहिँ स्पष्टता हो जस्तो लाग्छ मलाई। र अहिले चाहिँ पहिला हिरासतमै राखेर अनुसन्धान भइरहेको थियो भने अहिले रबि लामिछानेको जिल्लाको मुद्दा चित्त नबुझेर सरकारी वकिल उच्चमा गयो। उच्चमा गएपछि सरकारले वकिलले उच्चमा गएपछि उच्चले के गर्यो, अहिले रबि लामिछानेलाई जेलमा पठायो क्या, कारागारमा पठायो, हिरासत होइन, कारागार चलान गर्यो।
ए हिरासत होइन।
अब रबि लामिछानेको जेल यात्रा सुरु भयो। उहाँ नेपालको गृहमन्त्री भइसक्नु भएको मान्छे कारागार नियमावली भन्ने हुन्छ, जेलमा छुट्टै शासन चल्छ। जेलमा एउटा किसिमको राणा शासन पनि छ, अर्को किसिमको समाजवाद पनि छ। जेलमा विभेद छैन, समानता छ। र अब त्यहाँ राणा शासन पनि चल्छ, त्यहाँभित्रको नियमहरू चाहिँ उल्लङ्घन गर्न पाइँदैन। त्यहाँ चाहिँ लगभग लगभग अलि फरक, अलि भिआइपीलाई फरक व्यवहार त हुन्छ नै, तर अलि बढी समानता, अलि बढी समाजवाद जस्तो, र सबै भिआइपीले पनि त्यहाँको रुल्स मान्नुपर्ने हैन, त्यहाँको चाहिँ नाइके भाइ नाइकेहरूको रुल्स मान्नुपर्ने, त्यो किसिमको जेलको नयाँ अनुभव यति बेला रबि लामिछानेले लिन खोज्दै हुनुहुन्छ।
होइन, पाकिस्तानको इमरान खान जस्तै, नेपालको रेशम चौधरी जस्तै हिरासत जेलभित्रै बसेर पनि त राजनीतिमा सक्रिय हुन सकिन्छ नि, त्यो खालको माहौल त होला नि।
सकिन्छ, उहाँले धैर्यता गुमाउनु हुँदैन। उहाँमाथि अगाध जनताको प्रेम छ।
हो।
जनताले अत्याधिक रबि लामिछानेको पक्षमा यति धेरै चाहिँ बालेन शाह र रबि लामिछानेलाई अनएक्सपेक्टेड माया गरिराख्नु भएको छ, जनसमुदायले साथ दिइराख्नु भएको छ। त्यसलाई टुटाउनु हुँदैन, त्यसलाई टुट्न दिनु हुँदैन। उहाँले आफ्नो धैर्यता नगुमाएको खण्डमा उहाँले सायद अब यो देशको पहिलो दोस्रो तेस्रो पार्टीमध्ये पहिलो दोस्रो मध्ये एउटा पार्टी बनाउन सक्ने खतरा छ। त्यसमा नेपाली जनताको साथ सपोर्ट पनि छ। तर त्यो कुरा स्वयं रबि लामिछाने र रबि लामिछानेको पार्टीमा भएका नेताहरू जो उपसभापति डिपी अर्याल, स्वर्णिमा वाग्ले लगायतका नेताहरूले अब पार्टीलाई अब जनजीविकाको सवालमा उहाँहरूले निर्ममतापूर्वक जान जरुरी छ। जसरी सोभिताहरूले सवाल उठाइरहनु भएको छ, पछिल्लो चरणमा सोभिता गौतमले रबि लामिछानेकै उत्तराधिकारीको रूपमा कसैले काम गरिराखेको छ भने त्यो सोभिता गौतम, सुमना श्रेष्ठले गरिरहनु भएको छ। त्यो स्पष्ट जुन किसिमको बौद्धिकता रासोपा पार्टीभित्र प्रदर्शन गर्नुभयो भनेर जनताले अत्याधिक मन पराउनु भएको छ, त्यो बौद्धिकता चाहिँ प्रमाणित गर्ने समय चाहिँ यो हो है।
यो बौद्धिकता र अवसरको कुरा गर्ने हो भने रबि लामिछानेलाई समाउन जाने बेला प्रहरीले बिना पक्राउ पुर्जी गयो, सँगसँगै तपाईँलाई आदेश छ मात्रै भन्यो, त्यसपछिबाट लिखित केही पनि प्रमाण भेटिएन, सँगसँगै सोधिएको प्रश्न निकै चर्चामा छ, विवादमा पनि परेको छ, जो डिएसपी साहब विवादमा पनि पर्नु भएको छ, अन्तिम इच्छा के हो भन्ने खालको यो अन्तिम इच्छा भन्ने कति बेला सोधिन्छ खास?
हजुर हो, खास यो अन्तिम इच्छा भन्ने नेपाल प्रहरीले सोध्दैन। नेपाल प्रहरी भनेको एउटा कानुन को चाहिँ सिरोपर गर्ने, कार्यान्वयन गर्ने निकाय हो। नेपाल प्रहरीले सोध्दैन अथवा त्यो स्वभावजन्य कमजोरीका कारण हुन्छ नि, अब काहीँ ठट्यौली पारामा अथवा के, किनकि म के भन्छु भने नेपाल प्रहरी कसैको दुश्मन होइन। नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्ने उहाँहरूको दायित्व, बाध्यता हो होइन, उहाँहरूले मुख्य कुरा जिम्मेवारी हो। र भोलि हामीलाई माथि अपराध गर्ने अथवा त्यही रबि लामिछानेमाथि पनि कसैले अपराध गर्छ भने त्यसको पनि प्रतिवाद गर्ने होइन, त्यसलाई पनि कारवाही गर्ने दायित्व चाहिँ नेपाल प्रहरीको हो। त्यही भएर नेपाल प्रहरीलाई त्यति धेरै दुश्मनीपूर्ण ढङ्गबाट हेर्नु हुँदैन।
यो अन्तिम इच्छा के छ भनेर सोधेको प्रश्न कतिपयले अर्थात् सरकारी निकायबाट यो सामान्य हो भन्न खोजेको आशय त्यो होइन, तर भ्रम फैलाइयो, रासपाका साथीहरूले रविका फ्यानहरूले चाहिँ भ्रम फैलायो भनिरहेका छन्। तर त्यो शब्द आफैमा तपाईँलाई पनि कानुनसँग लामो अध्ययन सँगसँगै कानुन अलिकति जानकार भएको हिसाबले त्यो प्रश्न चाहिँ ठ्याक्कै कति बेला सोधिन्छ भन्ने मेरो आशय।
होइन। त्यो प्रश्न चाहिँ कति बेला सोधिन्छ भन्दा अब मृत्युदण्ड दिने देशहरूमा मृत्युदण्डको चलन भएको ठाउँमा सोधिन्छ भन्ने हाम्रो प्रचलन छ। खास अन्तिम इच्छा चाहिँ हाम्रो प्रचलन हो, हाम्रो चाहिँ नियममा पनि छैन, त्यो नीतिगत रूपमा काहीँ पनि लिखित रूपमा छैन। जस्तो अन्तिम इच्छा सोध्ने होइन, अब त्यो चाहिँ के हो कसो हो भन्ने अथवा हुन्छ नि विभिन्न किसिमको त्यो चाहिँ स्वाभाविक स्वभावजन्य कमजोरीहरू, त्यस्ता कुराहरू चाहिँ अब व्यक्तिगत आशय र व्यक्तिगत इन्ट्रेस्टमा सोधिने कुरा हो, त्यो कानुनी कुरा होइन। त्यो रवि लामिछानेलाई सोध्ने अरूलाई नसोध्ने भन्ने पनि होइन, अथवा अरूलाई सोध्ने रवि लामिछानेलाई नसोध्ने भन्ने पनि होइन। र अन्तिम इच्छा चाहिँ भनेर जुन भनिएको भन्ने आएको छ, मलाई त्यो यसो हेरेँ, मैले त्यहाँ वार्तालाप पनि देखेँ, त्यहाँ चाहिँ साथीहरू कुरा गर्नुभएको, त्यो हेर्दा एउटा हुन्छ नि उहाँहरूले बाहिर ल्याउनु खोज्नु भएको कुरा ठिकै हो होइन, तर त्यो चाहिँ उ गरेर के हो तपाईँको केही बाँकी छ कि यहाँ, अथवा हुन्छ नि तपाईँको अन्तिम केही छ कि त्यो उता जानुभन्दा पहिला केही गर्नुपर्ने मिलाउनु पर्ने छ भने भन्नुलाई भन्ने हिसाबले भन्न खोजे जस्तो बुझिन्छ होइन, त्यो लाग्छ मलाई। तर त्यो चाहिँ स्वभावजन्य कमजोरी हो, त्यसलाई ठुलो विषय बनाउनु पर्ने विषय होइन। लिखित रूपमा अन्तिम इच्छा सोध्ने अथवा माफी के अरे मृत्युदण्ड दिने त्यो किसिमको नेपालको कानुनले विकास गरेको छैन, त्यो किसिमको नेपालको कानुनले कुनै नीतिगत निर्णय गरेको छैन। त्यसकारण ती कुराहरूलाई त्यति ठुलो मान्नु हुँदैन। तर ठुलो कुरा चाहिँ के हो भने अहिले अदालत र सरकारको ट्युनिङ जुन किसिमबाट सँगसँगै आयो, यहाँ त सरकारले अन्याय गर्दैन, काहीँ न काहीँ अदालतले सहयोग गरिरहेको परिस्थिति हो, तर अहिले काहीँ न काहीँ अदालतबाट पनि के भइरहेछ भनेर मान्छे एकदम आशंकित भएका चाहिँ छन्। त्यसलाई सहने धैर्यता गर्ने आँट चाहिँ रासोपामा हुनुपर्छ।
यो रवि लामिछानेसँग जोडिएसकेपछि जहिले पनि प्रहरी विवादमा आउँछन्, सत्तामा बस्दा होस् या सत्ता बाहिर रहँदा पनि विवादमा आउँछन्।
हो हो।
रवि लामिछानेको ग्रह नै त्यस्तो हो कि, अर्थात् चर्चामा ल्याइएको हो कि खाल्टामा खन्छु भन्दा खाल्टामा पुर्छु भन्दै गर्दा चाहिँ रवि लामिछाने माथि निकास उकुस मुकुस भएर माथि आउने प्रयास गरेको हो?
उनी उकुस मुकुस भएको भन्दा नि अहिले उनलाई चाहिँ के भएको छ भने दैवले नै हानेपछि के लाग्छ भने जस्तो उनीप्रति चाहिँ सबै उनलाई अब यति पीडामा पर्दा त कहिले कहिले पृथ्वी नै मेरो विरुद्ध खनियो भन्ने पनि उनलाई फिल भएको हुनसक्छ होइन। उनको परिस्थिति पनि अनुकूल छैन क्या, उनी प्रतिकूलतै प्रतिकूलताको बिचमा छन्। उनले के बुझ्नुपर्छ भने गुड लक छैन उनलाई, अहिले ब्याड लक खराब समय चलिरहेको छ उनको। म ज्योतिष त होइन, तर मैले आफूले अनुमान म विश्लेषण गर्ने हिसाबले भन्दा उनको समय खराब चलिरहेको छ। खराब समयमा जो टिक्न सक्छ त्यो असली लिडर हो। यति बेला अग्नि परीक्षा भनिन्छ, रामले सीतालाई अग्नि परीक्षा लिए भने जस्तै यति बेला रवि लामिछानेको अत्यन्तै कठिन प्रकारको अग्नि परीक्षा चलिरहेको छ। यो अग्नि परीक्षा पास गर्नुभयो भने रवि लामिछाने रवि लामिछाने हो, अथवा रासोपाको नेता हो, अथवा यो देशको नेता हो। यो परीक्षामा फेल हुनुभयो भने रवि लामिछाने चाहिँ नेता होइन, सञ्चारकर्मी हुनुहुन्थ्यो, नेता हुनुभएको थियो, त्यसपछि उहाँको के भयो, इन्डिङ भयो अथवा के भयो भन्ने इतिहास होला। तर भन्न खोजेको कुरा के हो भने यति बेला उहाँले यही कुरालाई प्रमाणित गर्नुपर्छ, यो धैर्यतालाई टुटाउनुहुन्न, यो आँट उहाँले गर्नुपर्छ होइन। यो खराब परिस्थिति हो, खराब परिस्थिति झेल्नै पर्छ, अँध्यारो नसहिकन उज्यालो हुँदैन।
होइन, आगोले त फलाम त गलाउँछ, तर रवि लामिछाने किन गलेनन्? पटक पटक हिरासत परेका छन्, पटक पटक नखाएको बिक्स लागिरहेको छ, तर पनि गल्दैनन् रवि लामिछाने।
दुईटा कुरा छ, एउटा साँच्चीकै गल्ती गरेको मान्छे गल्छ, अर्को अब गल्ती नगरेको अथवा गल्ती गरेको छैन भनेर देखाउन खोज्ने मान्छे पनि तपाईँको चाहिँ गल्दैन भन्ने छ भनाइ। तर यहाँ के एकदम अलिक थोरै कन्फ्युजन किन छ भने मैले अघि पनि भने मुख्य अभियुक्त नभेटेको हुनाले राज्यले प्रहार त गर्यो, त्यत्तिकै छोड्न पनि भएको छैन। राज्यले छोयो नि त, चलायो नि त, जुन सम्पत्ति शुद्धिकरणका विषयहरू फरक फरक नजिरहरू राख्न खोज्यो, त्यसले गर्दा राज्यले पनि आफ्नो कुरा पुष्टि गर्नुपर्ने होला, औचित्य पुष्टि गर्नुपर्ने होला होइन। त्यस्तै विभिन्न दबाब राज्यको सामु पनि होला। त्यो कारणले गर्दाखेरि मुद्दा विषय, फेरि मुद्दा भन्ने कस्तो चिज हो, चलेपछि यो चलिरहने चिज हो क्या, एकपछि अर्को एकदम क्रमबद्ध रूपमा अगाडि जाने कुरा हो होइन। उनीमाथि पनि किन उनको खराब समय चल्यो भन्नुहुन्छ भने उनले पार्टी सभापति फेरि पुनर्बहाली भएको केही समय नबित्दै के भयो, उनीमाथि फेरि चाहिँ तपाईँको चाहिँ कारागार जाने आदेश भयो। त्यस कारणले गर्दा उनको समय प्रतिकूल छ।
भनेपछि यति बेला सरकारलाई रवि लामिछाने घाँडो बनेको छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बुवाको मुहार भनेको जस्तो भइरहेको छ।
यसो भयो, जब लडाइँ, मुख्य कुरा त लडाइँ हो, लडाइँ परिसके पश्चात दुइटै पक्षले वारपार गर्न खोज्छ, यो स्वाभाविक युद्धको नियम हो।
वारको पार हुनु पर्यो।
अब लडाइँ अहिलेको सत्ताधारी र रवि लामिछानेहरू अथवा नयाँ पार्टीहरू, नयाँ प्रवृत्तिहरू, नयाँ राजनीतिक शक्तिहरूको बिचमा लडाइँ सुरु भयो।
लडाइँ,
यो लडाइँ रबि लामिछाने र सरकारको हो कि युवा पुस्ता र पुराना पुस्ताको हो?
अब यो लडाइँले नयाँ भाष्य त स्थापित गर्न खोज्दैछ। युवा पुस्ता र पुराना पुस्ताको बिचमा पनि हो भन्न खोजेको छ। नयाँ प्रवृत्ति र पुरानो प्रवृत्तिको बिचमा प्रवृत्ति हो कि मुख्य कुरा दृष्टिकोण पनि हो। नयाँ दृष्टिकोण र पुरानो दृष्टिकोणको बिचमा पनि लडाइँ भन्न खोजेको छ होइन। त्यसकारण अथवा तपाईँको अहिलेको राजनीतिक सिन्डिकेटबाट जनताले मुक्ति खोजेको, मुक्ति खोज्ने र पुरानो सिन्डिकेट जोगाउनेहरूको बिचमा पनि लडाइँ हो भन्ने पनि भएको छ। र यसलाई विभिन्न तरिकाले डाइभर्ट गर्न खोजिँदैछ। मुख्य कुरा दृष्टिकोणको कुरा, नयाँ दृष्टिकोण, नयाँ विचार र पुरानो बिचको विचार बिचको द्वन्द्व हो। त्यसले मात्र एउटा यस्तो कङ्क्रिट विचार निर्माण गर्छ। त्यो दुईटा विचारको बिचको द्वन्द्वबाट जे उत्पन्न हुन्छ नि, त्यो उत्पन्न भएको विचारले मात्रै बल्ल यो मुलुकको, यो समाजको नेतृत्व गर्ने विचार पैदा हुन्छ जस्तो लाग्छ मलाई।
अहिले आफ्नो कुर्सीको लागि गणतन्त्रवादीहरू लडिराख्दा, एकले अर्कोलाई आरोप लगाउँदै गर्दा भोलि फ्याट्ट राजा आइदिएको खण्डमा त्यति बेला चाहिँ के हुन्छ कल्पना गर्नुभएको छ तपाईँले कहिले?
यसो छ, राजा आउने कुरा कल्पना गर्न सकिन्न भन्ने त होइन, तर मलाई विश्वास लाग्दैन। तर राजनीतिमा जे पनि हुन्छ, राजनीति भनेको सम्भावनाको खेल हो। यहाँभित्र जे पनि हुन्छ, जस्तो किसिमको पनि गठबन्धन बन्छ, परिस्थिति पनि बन्छ। राजनीतिक घटनाक्रम भनेको एकदम अस्थिर चिज हो, यही भन्न सकिँदैन। त्यसकारण अहिलेको फेरि मुलुकको अहिले जुन जनतामा जुन अस्थिरता छ, जुन अस्वाभाविक जनताप्रति जनताको मनमा आक्रोश उठिराखेको छ, त्यसले के भन्छ भने त्यसले केही न केही चेन्ज चाहियो भनिरहेछ। त्यो चेन्ज राजाले पक्रिन सके त्यो जनताको मनोविज्ञान भने राजा आउँछ, सकेनन् भने जो नयाँ सङ्घर्ष गरेका तिनीहरू आउँछ।
भनेपछि
तर अस्तिको जुन तिनकुने घटनापछि राजा नआउने कुराको ग्यारेन्टी भयो।
त्यसो भए गणतन्त्रवादीमाथि गणतन्त्रवादीले नै डस्ने काम रोकिएको छैन। बालेन्द्र शाहलाई पनि यति बेला अख्तियारमा मुद्दा लागेको चर्चा हल्ला छ। यो अहिलेको सरकारको रवैया हेर्ने हो भने नयाँ पुस्तालाई निमुठेर फाल्नै पर्छ भन्ने हो कि अर्थात् साँच्चीकै भ्रष्टाचार गरे यिनैबाट सुरु गर्छु, भोलि म माथि परे पनि म मेरो मृत्यु चाहिँ जेलमै चाहन्छु भन्ने खालको
तपाईँलाई थाहा छ राजतन्त्र कसले फाले हो? राजतन्त्र ज्ञानेन्द्रले पनि फाले हो। तपाईँले बुझ्नु भएको छैन? राजतन्त्र फाल्नेमा 80% ज्ञानेन्द्रको हात छ। जति जति सजिलो गणतन्त्र आउनेवाला थियो, त्यो गणतन्त्र ल्याउनमा त्यति सजिलो थिएन।
दाबी गर्नु
त्यसमा 80% ज्ञानेन्द्रले आफैले राजतन्त्र फालेको कारणले यदि गणतन्त्र खतरामा पर्यो र गणतन्त्र फाल्यो भने अहिलेकै सरकारले फाल्छ। किनकि गणतन्त्रमा राम्रो गर्ने मान्छेहरूलाई कारवाही गर्ने भने गणतन्त्रको बदनाम गर्ने होइन।
हो।
एउटा मिठो भात पकाएर त्योभित्र फोहोर हालिदियो भने के हुन्छ? कसैले खान्छ? कोही मान्छेले खान्छ त्यो? हो, त्यो नखा भने हो नि त। भने जस्तै गणतन्त्र भनेर राम्रो व्यवस्था देखाइदिएर नराम्रो काम गर्ने छुट यिनीहरूले देखाइरहेछन् नि। हो, यिनीहरूले यही गणतन्त्रमाथि, गणतन्त्र यति बेला के छ? कब्जामा छ क्या। गणतन्त्र र रबि लामिछानेको हालत उस्तै छ अहिले। हेर्दा सुन्दर होइन, सुन्दर कुरा, सुन्दर व्यवस्था, तर गणतन्त्र कहाँ छ यति बेला? ठुलो कब्जामा छ। गणतन्त्र यति बेला एकदमै भ्रष्टाचार, घुसखोरी, दलालहरूको बिचमा रोइरहेको छ गणतन्त्र, चिच्याइरहेको छ गणतन्त्र। गणतन्त्र आफैले न्याय खोजिराखेको छ, गणतन्त्र आफै स्वतन्त्रता मागिरहेको छ।
अहिले हेर्ने हो भने विशेष गरी युवा पुस्तामा लोकप्रिय रहेका हिजो रबि लामिछाने, त्यस्तै यति बेला बालेन शाहमाथि युवा पुस्तालाई लक्षित मात्र मुद्दा किन लागिरहेको छ?
यस यो त फेरि यसलाई ऊ त बनाउनु हुन्न भन्ने लाग्छ मलाई। युवा पुस्तामा मात्रै लक्षित छैन। हिजो खुमबहादुर खड्काहरूको विरुद्ध नि मुद्दा लागेको थियो, खुमबहादुर खड्काको विरुद्ध नि मुद्दा लागेको थियो, चिरञ्जीवी वाग्लेको विरुद्ध मुद्दा लागेको थियो, जेपी गुप्ताहरूको विरुद्ध मुद्दा लागेको थियो होइन। यो नयाँ कुरा होइन, तर अहिले लेटेस्ट करेन्ट भएको कारणले हामीलाई नयाँ लागिरहेको हो होइन। मुद्दा लाग्छ काम गर्ने मान्छेको विरुद्धमा, तर मैले अघि भने नि धैर्यता गुमाउनु कि नगुमाउनु होइन। जो अहिले रबि लामिछाने, अहिलेसम्म रबि लामिछाने धैर्य देखेका छन्। रबि लामिछानेले आफ्नो लिडरसिप, आफ्नो नेतृत्वदायी भूमिका निभाउन सक्ने क्षमता जो कायम राखेका छन् त्यो कायम राख्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा के हो भने कुनै पनि ठाउँमा परिवर्तन हुने हुने बेलामा फेरि यो सङ्कट पैदा हुन्छ। नेपालमा हरेक 10-10 वर्षमा परिवर्तन भएको छ, हरेक 10-10 वर्षमा कि हरेक 10-10 वर्षमा परिवर्तन भएको। तपाईँको चाहिँ 7 सालको आन्दोलन, 17 सालको आन्दोलन, 28 सालको झापा विद्रोह, 36 सालको विद्यार्थी आन्दोलन, 42 सालको सेक्टर काण्ड, 46 सालको जनआन्दोलन होइन, 52 सालको जनयुद्ध, 62-63 सालको चाहिँ जनआन्दोलन। अहिले 18-20 वर्ष किन भयो भन्दा नेपालमा अहिले नयाँ परिवर्तन हुन खोजिरहेछ। 80-81 किन आयो भन्दा 80-81मा भयङ्कर हुन्छ कि भन्ने भइराखेको छ। तर अस्ति जुन तिनकुनेमा घटना घट्यो त्यो तरिकाले परिवर्तन हुँदैन। जनताले साथ दिएपछि परिवर्तन हुन्छ। जनता वाक्क दिक्क हैरान भयो भने परिवर्तन हुन्छ। तर हिजोको भन्दा व्यवस्था यो अत्यन्तै राम्रो हो।
तर यो व्यवस्थालाई बदनाम गर्न खोजिएको छ। अब यो व्यवस्थालाई न्याय दिनको निम्ति परिवर्तन हुन्छ,
भनेपछि कतिपयले विज्ञहरूले भन्दा रहेछन् कि काठमाडौँ, भक्तपुर र ललितपुरको जनता नउर्लिकन परिवर्तन सत्ता हुँदैन भन्छन्।
मुख्य कुरा त्यही हो।
यदि भोलि यी तिनवटा जिल्लाका जनता चाहिँ नउर्लिने र बाहिरको मात्रै उर्लेको खण्डमा परिवर्तन हुने सम्भावना छ?
बाहिरको मात्रै उल्लेर हुँदैन, उपत्यका नै उठ्नुपर्छ, उपत्यका उठ्नुपर्छ। त्यो पनि कोही पनि घर नबसेर उठ्नुपर्छ, कोही पनि घरमा नबसेर उठ्नुपर्छ। तर के को लागि उठ्ने भन्ने चाहिँ क्लियर हुनुपर्छ, किनकि हरेक 10 वर्षमा भएका परिवर्तन सम्झौतामा टुङ्गिया छन् के। मैले अघि भने नि, ज्ञानेन्द्र राजाले गद्दी छोडेर जाने भनेर सम्झौता गरे हो क्या। नयाँ दलहरूले, गणतन्त्रवादीहरूले ज्ञानेन्द्रलाई कर्णेल गद्दाफीलाई जसरी रखेटोको भए अहिले राजतन्त्रको विषय उठ्थेन क्या, लख्न नसकेका होइनन्। ज्ञानेन्द्र आफैले अब तिमीहरू साह्रै गऱ्यौ ल ठिकै छ, जनता उत्रिया चाहिँ हुन् फेरि होइन। ज्ञानेन्द्र आफैले म आफै पनि अप्ठ्यारा पर्ने भएँ होइन, तिमीहरू रहर पनि गऱ्यौ लाउ भनेर भनेको। त्यस कारण राजा पनि मिलेर आयो कि गणतन्त्र। मैले पटक पटक जोड्न खोजेको कुरा के हो भने राजाले पनि गणतन्त्र ल्याएको हो है, यो गणतन्त्र राजाको पनि हो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि गणतन्त्रलाई अब संस्थागत गर्नको लागि लाग्नुपर्छ।
दिपकजी, हामी भिडियोको अन्तिममा पनि छौँ। अब थोरै कुरा बताइदिनुहोस् कि रवि लामिछानेको कारागारभित्रको बसाइ कस्तो हुन्छ, कारागारमा उनले लिन पाउने सुविधाहरू के के हुन्छ, ऊ पूर्व गृहमन्त्री पनि हुन्, उनलाई कारागारभित्र दुर्व्यवहार हुन्छ कि हुँदैन, कि उही अनुसारको स्लट हुन्छ कि खानपान के रहन्छ, त्यो कुरा बताइदिनुहोस्।
अब कारागारभित्र पूर्व गृहमन्त्री अथवा पूर्व भिआइपी भन्ने केही पनि रहँदैन, सबै समान हुन्छ। अलि बढी उहाँले फोन सुविधा प्रयोग गर्न पाउनुहुन्छ है। मैले सत्य कुरा गर्दै, आम मान्छेले भन्दा फोन सुविधा गर्ने उहाँलाई लाइन बस्नु पर्दैन। आम मान्छेलाई कारागारभित्र फोन गरेर लाइन बस्नुपर्छ। म पनि लाइन बसेर फोन गरे हो। 7 महिना बस्दाखेरि 4 घन्टा 5 घन्टासम्म फोनमा लाइन बस्नु पर्थ्यो र चाहिँ एक दिनमा एकपटक दुईपटक भन्दा गर्न पाइँदैन थियो। त्यो पनि 3 दिनपछि मात्रै पालो आउँथ्यो हाम्रो चाहिँ भने उहाँहरूले चाहिँ दिनदिनै फोन गर्न पाउनुहुन्छ एउटा। अनि अर्को तपाईँको चाहिँ उहाँहरूलाई सबै कुरा केयर गरिएको चाहिँ हुन्छ, अरू सबै अरू कैदीहरूको नि केयर चाहिँ हुन्छ, तर उहाँलाई पनि विशेष केयर गरिएको हुन्छ एउटा। तर मानसिक टर्चर त भइहाल्छ। बरु हिरासतमा उहाँलाई कतिपय अवस्था मिचेर फरक तरिकाले राख्न मिल्छ भने कारागारमा मिल्दैन। कारागारमा 1200 जना होइन 2500 जना कैदीको बिचमा उहाँ पनि बस्नुपर्छ। उहाँ पनि आम मान्छे जसरी निस्केर आम मान्छेको बिचमा यसै गरी बसेर यसै चौरमा बसेर चिया खानुपर्छ होइन, यसै गरी बोल्नुपर्छ। अनि भित्र पनि होटल हुन्छन्, भित्र पनि चिया पसल हुन्छन्, भित्र पनि मासु पसल हुन्छन् होइन, भित्र लुगा पसल पनि हुन्छन्। उहाँलाई मन लागेको खण्डमा भित्र उहाँले लुगा किनेर लाउन पाउनुहुन्छ, भित्र चुरोट खान पाइन्छ, खैनी खान पाइन्छ होइन। फेरि अरू लागु औषध खान पाइँदैन है, रक्सी खान पाइँदैन। तर भन्न खोजेको आम हाम्रो सामाजिक व्यवहार, हाम्रो दैनिक व्यवहार जस्तो जीवन जस्तो भित्र पनि दैनिक जीवन हुन्छ। तर राति चाहिँ अप्ठ्यारो केही पऱ्यो भने फोन गर्न पाइँदैन है। राति चाहिँ घरमा मान्छे मरोस् अथवा ठुलो जटिल समस्या आओस्, राति रवि लामिछानेले फोन गर्न पाउनुहुन्न।
उपचारको हकमा के हुन्छ?
हजुर,
उपचारको हकमा, स्वास्थ्यको हकमा के हुन्छ?
ए उपचारको हकमा चाहिँ कारागार अस्पताल भन्ने छ। कारागार अस्पतालभित्र उहाँको ससमान उपचार हुन्छ, तर बाहिर लगिन्न। ठुलो अपरेसन गर्नुपर्दा मात्रै बाहिर निकाल्ने हुन्छ, ठुलो एकदम जघन्य अप्ठ्यारो बिरामी आयो भने मात्रै बाहिर, नत्र कैदी जीवन भनेको त यस्तो हो कि कारागार जीवन भनेको त पुरै त्यो कारागारसँग सम्बन्धित छ। कारागारको नियमले मात्रै उपचार गर्न पाइन्छ, कारागार अस्पतालमा मात्रै पाइन्छ, बाहिर पाइन्न,
भनेपछि मोबाइल चलाउनु त पक्कै पाइन्न होला होइन, समाचार सुन्ने, बाहिर के भइरहेछ घटना गतिविधि बुझ्नलाई के माध्यमको प्रयोग हुन्छ त्यहाँभित्र?
पाइँदैन। टेलिभिजन हेर्न पाइन्छ, टेलिभिजन आफ्नै बेडमा राखेर मजाले हेर्न पाइन्छ, त्यसपछि समाचार पढ्न पाइन्छ, त्यहाँ विभिन्न पुस्तकहरू अध्ययन गर्न पाइन्छ।
ए।
त्यो अध्ययन पाठशाला पनि हो एउटा हिसाबले। त्यो भएर चाहिँ बाहिर भएको भन्दा धेरै फरक किसिमको छटपटी हुन्छ होइन। तर पनि के छ भने अब डरलाग्दो कुरा चाहिँ के भने अब उहाँलाई उच्च अदालतले पठाएको छ कारागार, अब हाइकोर्ट जाँदै गर्दा उहाँलाई समय लाग्न सक्छ क्या। पहिला जस्तो यो 1-2 महिनामा टुङ्गिँदैन, किनकि मलाई लाग्छ अब मैले यो अदालतको मुद्दा यसो भन्न त नहुने हो, तर मैले थाहा पाएअनुसार उहाँको अब उच्चमै अथवा केही भइहाल्यो भने पनि 5-6 महिनै लाग्ने अथवा फैसला नै हुनु नभइकन उहाँले न्याय हो कि अन्याय हो हुन नपाउने परिस्थिति सिर्जना भयो।
यो हिरासत बस्दाखेरि लेखेको डायरी हरायो, अब उहाँले भित्र गएर लेख्न पाउनुहुन्छ कि हुन्न? किताब लेख्छु भन्दा
ल, यो विषय चाहिँ जटिल विषय हो है। यो विषय चाहिँ उहाँले लेख्न पाउनुहुन्छ, तर कारागार प्रशासनको विरुद्ध लेख्न पाइँदैन है। फेरि यो अति डेन्जर कुरा। कारागारभित्र छुट्टै प्रधानमन्त्री छ, फेरि कारागारभित्र छुट्टै प्रधानमन्त्री छ, छुट्टै गृहमन्त्री छ। त्यो भनेको चौकीदार, मूलनायके, व्यवस्थापक होइन, कारागारको छुट्टै सिस्टम छ। कारागारको सिस्टमभन्दा बाहिर गएर लेख्यो भने, बोल्यो भने त्यो मै हुँ भन्ने मान्छेलाई अप्ठ्यारो पर्न सक्छ।
हस्, पछिल्लो समय आम जनताको मनमा उठेका अनेकौं प्रश्नको समस्याको समाधान सँगसँगै जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।